यं ब्रह्मा वरुणेन्द्र रुद्रमरुतस्तन्वन्ति देव्यैस्तवै वेदैः साङ्गपदक्रमोपनिषदैर्गायन्ति यं सामगाः। ध्यानावस्थिततद्गतेन मनसा पश्यन्ति यं योगिनो यस्यान्तं न विदो सुरासुरगणा देवाय तस्मै नमः। श्रीमच्चन्दनचर्चितोज्ज्वलवपु शुक्लाम्बरा मल्लिका मालालङ्कृतकुण्डला प्रविलसन् मुक्तावली शोभिता सर्वज्ञाननिधानपुस्तकधरे रुद्राक्षमालाधरे वाग्देवी वदनाम्बुजे वसतु मे त्रैलोक्यमाता चिरं। मूकं करोति वाचालं पङ्गुं लङ्घयते गिरिं यत्कृपातमहं वन्दे परमानन्दमाधवं। नमो भगवते तस्मै व्यासाय मिततेजसे यस्य प्रसाद वक्ष्यामि नारायण कथामिमां। नारायणं नमस्कृत्य नरं चैव नरोत्तमं देवीं सरस्वतीं व्यासं ततो जयमुदीरयेत्। साष्टाङ्गं नमनं कृत्वा स्वस्थानीं परमेश्वरीं कथां सुधोपमां देव्याः श्रुताभीष्टफलं लभेत्। श्री स्वस्थानी परमेश्वर्यै नमः। ध्यानपुष्पाञ्जलिं समर्पयामि।
नमस्तस्यै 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 नमो नमः।
स्वस्थानी व्रत कथा 12औं अध्याय द्वादशौं अध्यायमा हामी प्रवेश गर्दैछौँ। सृष्टौ या सर्गरूपा जगदपनविधौ पालनीया च रौद्रे संहारे चापि यस्या जगदिदमखिलं क्रीडनं या पराख्या पश्यन्ति मध्यमातो तदनु भगवती वैखरी वर्णरूपा सास्मद्वाचं प्रसन्ना विधिहरिगिरिसा राधितालं करोतु। समादरणीय दर्शकवृन्द, माता स्वस्थानीको कथा प्रसङ्ग स्कन्दपुराण अन्तर्गत कुमार अगस्त्य संवादलाई लिएर 12औं अध्यायको कथा प्रसङ्गलाई लिएर म प्रस्तुत भएको छु तपाईहरूको घर कोठामा। प्रस्तोता ज्योतिष पण्डित अच्युत प्रसाद पौडेल चिन्तन। त 12औं अध्यायको कथा प्रसङ्ग सुरु गर्नुभन्दा अगाडि हिजोको प्रसङ्गलाई अलिकति संक्षेपमा मात्रै चर्चा गरौँ। हिजोको कथा प्रसङ्गमा के थियो भने सतीदेवीको अङ्गपतन भइसकेपछि महादेव स्वयं विह्वल भएर यताउति लाग्नु भएको, स्वर्गमा आफ्नो नजर पुग्न नसकेको, स्वर्गमा नजर पुग्न नसक्दाखेरि तारकासुरले स्वर्गलाई हत्याएको र देवताहरूलाई मृगस्थलीमा पठाएको चर्चा प्रस्तुत गरेका थियौँ, आज गरेका थियौँ यस्तो चर्चा हिजोको प्रसङ्गमा। त आज 12औं अध्यायको प्रसङ्गमा माता स्वस्थानी देवीलाई पहिले नमन गरौँ। यसमा खास गरी पूजाको पद्धतिको प्रक्रियाको कुरा छ। यहाँ के छ भन्दाखेरि षट्कुमारको उदयको प्रसङ्ग छ, गङ्गाको प्रसङ्ग छ, यहाँ स्वस्थानी माताको स्वरूपको चिन्तन छ यहाँ, र खास गरी चाहिँ नि यो मृगस्थलीको कथा प्रसङ्ग पनि जोड्नुपर्ने देखिन्छ। अष्टदले तथैव अष्टम मातृका स्थितयासने, अष्टदले तथैव अष्टम मातृका स्थितयासने, खड्गं त्रिशूलं चोर्दं च अर्धे च वरमुत्पलम। संस्कृत शब्द छ समादरणीय दर्शकवृन्द, यो बडा दैवी शब्द हो, यसलाई पनि मनन स्मरण चिन्तन गरौँ। अष्टदले तथैव अष्ट मातृका स्थितयासने, खड्गं त्रिशूलं चोर्दं च अर्धे च वरमुत्पलं, चतुर्भुजां त्रिनेत्रां च सर्वालङ्कारभूषिता, सुवर्णभद्रिका साभा स्वस्थानी जगदीश्वरी। यो स्वरूपको चर्चा गरिएको, माता स्वस्थानीको स्वरूप कस्तो छ अरे भन्दाखेरि अष्टदल पद्म अष्टमातृका साथ बसेकी, वरिपरि 8 पात भएका कमलमा वरिपरि पातै पछि 8-8 वटा मातृकाहरूलाई साथमा राखेर माझमा बस्नुभएकी स्वस्थानी माता, 4 हात 3 आँखा भएकी स्वस्थानी माता, एक हातमा के छ वर, अर्को हातमा कमल, यस्तो स्वरूप छ उहाँको धारण गरिएको। नाना अलङ्कारले विभूषित भएकी र पीतवर्ण, यस्तो सुवर्णभन्दा पनि अत्यन्त शोभायमान भएकी परम्बा देवी परमेश्वरीलाई नमन गरौँ हामीले। जो नमन गर्दाखेरि संस्कृतको चर्चा एउटा वन्दना, श्रेष्ठौ या सर्गरूपा जगदवन विदौ पालनीया च रौद्री समारे चापि यस्या जगदिदमखिलं क्रीडनं या पराख्या पश्यन्ति मध्यमातु तदनु भगवती वैखरी वर्णरूपा सास्मद वाचं प्रसन्ना विधिर्गिरिसा राधितालं करोतु। यसको अर्थ के हो भने यस्ती देवी खड्गभुजा, हे देवी म तपाईलाई के वर्णन गरौँ, वेदले पनि सबै कुरा वर्णन गर्न सकेको छैन। ब्रह्माजीबाट स्तुत्य, विष्णुबाट स्तुत्य पुकार गरिएकी श्री शिवले अत्यन्त मर्यादित अवस्थामा राखिएकी परम्बा देवी, जसलाई काली भद्रकाली भनिन्छ। हे देवी, तपाईँको एउटा मायाले ब्रह्मादि गणहरू पनि मोहित छन्। हजार जिब्रा शेषनागले पनि, हजार जिब्रा भएका शेषनागले पनि माता तपाईँको वर्णन गर्न सकेका छैनौँ हामी। एउटा अंशी अंश एउटा सामान्य व्यक्तिले कसरी वर्णन गर्न सकौँला र सक्लान् र। संसार त हजुरको एउटा खेलौना समान छ। जसरी एउटा बच्चाले एउटा बललाई हातमा लिन्छ, यता हिर्काउँछ खुट्टाले, अर्कोतिर पछार्छ, भित्तामा हान्छ। तपाईको लागि यो संसार एउटा बालकको हातको एउटा खेलौना, एउटा बल समान पनि छैन। त्यस्तै परम्बा देवी जगदीश्वरी मातालाई दिलैदेखि नमन गर्दछु भन्ने यो वन्दना हो। माताको चर्चा त यसरी स्वरूपको चर्चा भइहाल्यो। यता कुमारजी बताउनुहुन्छ, अगस्त्य मुनि तपाईँले लामो कथा प्रसङ्ग सुन्दै हुनुहुन्छ। अब जब जब मृगस्थलीमा देवताहरू त्यहाँ आएर बसिरहनु भएको थियो, सतीदेवीको शरीर महादेवका साथमा नभएपछि पूर्ण विह्वल त हुनुभएकै थियो। शिवजी कहिले यता लाग्नुहुन्छ, कहिले उता लाग्नुहुन्छ। शिवजी विह्वल, घर परिवारमा पनि तपाईँ हाम्रो हेर्नुहोस् त, पत्नी भएनन्, आमा हुनु भएन घरमा, अथवा चाहिँ नि आफन्त ज्येष्ठहरू कोही भएनन् भने हामी कस्तो विह्वल हुन्छौँ। कसैलाई सोध्न केही पर्यो भने के हुन्छ, केही समस्या पर्यो भने आमा बाबा भयो भने म उहाँलाई सोध्नु बाँकी छ भन्ने हामी भन्न सक्छौँ नि। घरमा श्रीमतीलाई सोध्नुपर्छ अथवा साँचो कुचो उनैसँग छ भन्ने हुन्छ नि। त जीवनमा त्यो सार्थकता यसरी बेहोरिरहेको अवस्थामा गृहस्थ जीवनमा दाम्पत्य सुख लिइरहनु भएको शिवजीको बडा ठुलो, शिवजीको जीवनमा ठुलो प्रहार भयो, मार पर्यो जीवनमा र अव्यवस्थित हुनुभयो भगवान शिवजी। अव्यवस्थित हुँदा तारकासुरले के गर्यो, स्वर्गको सम्पूर्ण अधिकार पनि लिइदिइहाल्यो। देवताहरू इन्द्रादि ब्रह्मादि गरेका सारा देवताहरू आएर पृथ्वी तलमा संरक्षण खोज्न भौतारिएर आउन थाले। यतापट्टि शिवजी विह्वल भएर उत्तरापन्थतिर लाग्नुभयो तपस्या गर्न भनेको त दक्षिणतिर पो लाग्नुभएछ। यस्तो अवस्था भयो र उत्तरापन्थ जान्छु भनेर लाग्नुभएका शिवजी चित्त दृढ हुन नसकी अब पुग्नुभएछ दक्षिणतिर, कर्नाटक भन्ने नगरमा पुग्नुभएछ। त्यहाँ ब्रह्मपुर भन्ने एउटा सहर थियो। त्यहाँ त्यो सहर नजिकै गङ्गाको बहाव, गङ्गाको नदी क्षेत्र रहेछ। त्यहाँ गङ्गामा चाहिँ नि ऋषि पत्नीहरूले, सप्तऋषिका पत्नीहरूले चाहिँ नि के गरे रहेछन् त, त्यहाँ चाहिँ एउटा दृश्य देखेछन् कि चाहिँ नि सतीदेवीको अभावमा श्री महादेव चाहिँ एकदमै चाहिँ नि भौतारिएर हिँडेको अवस्था। अनि त्यो गङ्गा तटमा जो चाहिँ बसिरहेका सप्तर्षिका पत्नीहरू, ऋषि पत्नीहरूले महादेवलाई देखेर महादेवको पछि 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 लागेछन्। महादेवको पछि पछि लागिसकेपछि के भयो त त्यहाँ भन्दाखेरि ऋषिहरूले थाहा पाए।
होइन, यिनीहरू नुहाउन, पूजा गर्न, बत्ती बाल्न, बडा कपुर बत्ती बाल्न, आरती गर्न भनेर नदीका तटमा बसेका त महादेवका चाहिँ नि पछि पछि पो लागिरहेछन्। कतै क्रोध पो उठेछ ऋषिहरूलाई र महादेवलाई सप्त ऋषिहरूले गाली गलोज गर्न थालेछन् र भनेछन् कि महादेव, बडा तिम्रो चाहिँ नि त्यो स्वरूप अहिले राम्रो छैन, खास गरी चाहिँ नि हाम्रा पत्नीहरू तिम्रा पिछा गर्दैछन्, के गरेको यो शैली राम्रो भएन तिम्रो भन्दाखेरि महादेवलाई त्यो थाहा थिएन कुरा। सप्तऋषिहरूलाई महादेवले भन्नुभएछ कि म आफै विह्वल भएर हिँडेको छु, संसारबाट विरक्तिएर तपाईँका स्त्रीहरूलाई पछि लाउने मेरो कुनै मनसा नै छैन, के भनेको यो भन्दाखेरि सप्तऋषिहरूले भनेछन्, महादेव झुट कुरा गर्दैछौ तिमी, हेर त पछाडि को को छन् भन्दाखेरि साँच्चै महादेव विह्वलित भएको अवस्था, ऋषि पत्नीहरू त महादेवका पछाडि पछाडि दुगुर्दै आइरहेछन्। अनि महादेवले भन्नुभएछ, ऋषिहरू हो, मैले यिनीहरूलाई ल्याएको होइन, मैले यिनीहरूलाई ल्याएको होइन, किन आए मलाई थाहा छैन। अनि सप्तऋषिहरूले भनेछन्, तिम्रो पछाडि यिनीहरू आउनुमा हाम्री पत्नीहरूको, ऋषि पत्नीहरूको तिम्रो कामुक भाव र ऋषि पत्नीहरूको कामुक इच्छा देखिन्छ, त्यसकारण चाहिँ तिम्रो शरीरमा भएको जुन अग्नि तत्त्व छ त्यो अग्नि तत्त्व गलोस् ढलोस् भनेर चाहिँ नि सप्तऋषिहरूले श्राप गरिदिनु भयो। श्राप गरिदिन साथ त के भयो भन्दाखेरि भगवान शिवजीमा भएको जुन निराकार ज्योतिर्लिङ्ग थियो त्यो अब ब्रह्माण्डलाई नै छोप्न थाल्यो। बडा अचम्मको अवस्था भयो त्यहाँ। तिनै लोकलाई शिवजीको अग्नि तत्त्व निराकार ज्योतिर्लिङ्गले ढाकिदियो। अब त्यहाँ ब्रह्मा विष्णु सारा इन्द्र आदि गरेका देवताहरू चाहिँ नि गएर के गर्न थाले, कहिले विष्णुलोक, कहिले शिवलोक, कहिले कहाँ कहिले कहाँ, त्यहाँ त उत्पात मचियो नि त। अनि ब्रह्माजीले विष्णुलाई गुहार्ने, अनि अब विष्णुको पनि त्यो तागत थिएन, के गर्ने, अब यो त सबै यसको चाहिँ नि सम्पूर्ण यो ज्योतिर्लिङ्गको व्यवस्थापन गर्ने काम त श्री शम्भुकै हो भनेर चाहिँ नि श्री शिवको चाहिँ नि प्रार्थनातर्फ उन्मुख हुनुभयो भने यतापट्टि गएर चाहिँ नि महादेवजीले ऋषिहरूलाई भन्नुभयो। महादेव शिवले ऋषिहरूलाई के भन्नुभयो भने, हेर्नुहोस्, मैले तपाईँहरूलाई बडा आराधना गर्दै थिएँ ब्रह्मस्वरूप ब्राह्मण स्वरूप ऋषिहरू भनेर, तर बिना कुनै अपराध मेरो शरीर अग्नि तत्त्व जो ज्योतिर्लिङ्गको विषयमा चर्चा गर्नुभयो, नराम्रो वक्री दृष्टि तपाईँहरूले देखाउनु भयो। अब म सुन्नुहोस्, तपाईँहरूलाई पनि श्राप एउटा नदिइरहन सक्दिनँ। अबदेखि हे ब्राह्मणहरू हो, तिमीहरूको वाक्य शुद्धि नहोस्, किनभने झुठा आरोप लायो नि त, झुठा आरोप कसैलाई लाउनु हुँदैन। त्यसमाथि मलाई जब म गृहस्थबाट विह्वल भएर बाहिर निस्किएको, यताउति भौतारिएको व्यक्ति, तिम्रा पछि मेरा पछि, तिम्रा पत्नी मेरा पछि लागे भनेर जुन एउटा झुठा आरोप लगायो तिमीहरूले, म तिमीहरूलाई पनि श्राप दिन्छु। सुन कि अबदेखि तिम्रा वाक्यहरू शुद्ध कहिल्यै नहुन्। अब ब्रह्मवाक्य सिद्धि नहुने अवस्था प्राय अब कलियुगमा त यहाँहरूलाई अवगत भएको हुनुपर्दछ। यति भनिसकेपछि शिवजी चाहिँ नि आफ्नो सम्पूर्ण शक्तिलाई नियन्त्रित गर्दै इन्द्रियहरूलाई चाहिँ पूर्ण परब्रह्ममा मनन गराउँदै त्यहाँबाट अलि होस खुलेर भगवान शिवजी जानुभयो उत्तरापन्थमा। र यतापट्टि चाहिँ के भयो त भन्दाखेरि हिमालय पर्वतकी पत्नी मेनुका गर्भिणी भएको अवस्था यो चर्चा हुन लाग्यो। किन भन्दाखेरि अब सतीदेवीको देह पतन भइसकेपछि सतीदेवीले गएर यो स्वयं मेनकाको गर्भमा आफ्नो अंश, आफ्नो चाहिँ नि बास त्यहाँ लिइसक्नु भएको रहेछ। यो क्रम त करिब करिब यो छोटो समय छैन, करिब करिब यहाँ बताइएको छ 87,000 वर्षपछिको कुरा छ। खैर जे होला, सत्ययुगमा त अब लाखौँ करोडौँ वर्ष भनेको सामान्य उमेर हो, अब हिजो आजको जस्तो हाम्रो समय होइन। हिमालय पर्वतले आफ्नी स्त्री मेनका गर्भिणी भएको चाल पाएको प्रसङ्ग पनि कथा अध्याय द्वादशमा र भनौँ 12औं अध्यायमा हुन्छ। मास पूर्ण हुन्छ र खास गरी चाहिँ नि 10 महिना पुरा भइसकेपछि मेनकाको गर्भबाट पुत्री कन्या भनौँ चाहिँ नि जन्मिएको अवस्था, अत्यन्त तेजिलो अनुहार, अति सुन्दरी र सम्पूर्ण यो बाल्य जीवन उदय पश्चात निवारण गर्ने क्रममा ऋषि महर्षिहरू आएर हिमालय पर्वत र मेनकालाई भनेछन् कि हेर, तिम्री छोरी कन्या सर्वशक्तिमान सर्वसम्पन्न हुनेछिन् र सम्पूर्ण लोकले उनलाई पूजा गरिएको अवस्था हुनेछ। यिनीलाई सामान्य छोरी नसम्झनु। पर्वतकी छोरी भएकीले यिनको नाम हामी राख्छौँ पार्वती। यिनी धेरै राम्री छन्। अत्यन्त यिनका सुकोमल कोमलाङ्ग पैतालादेखि अनुहारसम्म र शिरभागदेखि हरेक शरीरका अत्यन्त कोमलाङ्ग यिनका चाहिँ नि शरीरको वर्णन स्वयं वेदले पनि गर्न सक्दैन। हामी ज्योतिष पण्डितहरूले कसरी गरौँ? हिमालय पर्वतलाई यति कुरा चाहिँ नि भनेर भक्तिभावले ज्योतिष पण्डितहरू त्यहाँबाट विदा भएछन् र के पनि भनेछन् भने यिनले दैत्यको संहार गर्नेछिन् भनेर बडा प्रफुल्ल अवस्थामा हिमालय पर्वतलाई त्यो आशीर्वचन पनि दिएछन् ऋषि प्रवृत्तिहरूले। त्यहाँ नारद आदि गरिएका गुरुहरू पनि आउनुभएको थियो र खास गरी चाहिँ नि यो वरदान सबैले यसरी थाहा पाएछन्। र खास गरी चाहिँ हुने क्रममा यसरी जाने क्रममा विवाहको लागि कन्याको उमेर पनि भइसकेको अवस्था र चाहिँ खास गरी विवाह कसलाई कसरी के गरी गराउने भन्दा हिमालय पर्वतले आफ्नी छोरी पार्वतीलाई चाहिँ म स्वयं सबैभन्दा परम पूजनीय श्री विष्णुलाई दिन्छु भनेर वचनले श्री विष्णुलाई पार्वती कन्यादान गराउने भनेर त्यो अवस्था पनि यसरी तयार भइसकेको रहेछ। सरसामग्रीहरू समेत सम्पूर्ण तयार भइसकेको अवस्था देखिन्छ। त साथीहरूले आएर भनेछन् पार्वतीलाई कि पार्वती, तिम्रो बिहे अब श्री विष्णुसँग हुँदैछ। तिमीले पहिलेदेखि नै बच्चा अवस्थादेखि नै जीवन जब बुझ्दै आयौ त्यति बेलादेखि नै आफ्ना पति अघिल्लो जन्मदेखि नै आफ्ना पति शिवजीलाई नै म वरदान अर्थात् भनौँ शिवजीलाई नै म परम पूजनीय रूपमा स्वामीका रूपमा भज्दछु भनेर मनले कल्पना, मनले पूजा आजा चिन्तन मनन गरिसकेकी छौ। तर आज पिताजीलाई थाहा नभएर स्वर्गका देवता अथवा भनौँ विष्णुलोकका देवता श्री विष्णुलाई तिम्रो बिहे गर्ने प्रसङ्ग चलिरहेको सुनेका छौँ हामीले। आफ्नो चाहिँ नि कुराहरू राख्नु पर्ला तिमीले भनेर यसरी साथीहरूले चाहिँ सुझाएछन्। र पार्वतीलाई खास गरी जन्म आफ्नो बुझेदेखि नै बस ओठ आफ्नो जीवन सञ्चालन गर्ने क्रममा बालुवाको शिवलिङ्ग बनाउने, पूजा गर्ने, स्वस्थानीको पूजा गर्ने, के गर्ने इत्यादि चाहिँ नि त्यो प्रसङ्गहरू चाहिँ नि नारदबाट सिकिसकेको अवस्था रहेछ। पार्वतीले पनि यसरी आफ्नै पति पहिलेको जीवन अगाडि सतीदेवीको जीवनकै क्रममा प्राप्ति भएको पति शिवजी जो हुनुहुन्थ्यो उहाँकै चाहिँ नि आराधना गरिरहेको अवस्था। अनि अब म विष्णुको सँगको बिहे प्रसङ्ग मलाई ग्राह्य छैन भन्ने प्रसङ्ग यता हुँदै विष्णुसँग बिहेको कुराहरू अन्तिम अवस्थामा पुग्ने क्रममा पार्वतीले आफ्नो घर, बाबाको घर छोडेर नदी तलाउ वा भनौँ कतै वनमा गएर एकान्त स्थानमा गएर आफ्ना साथीहरूसँग माता स्वस्थानीको पूजा गर्न लाग्नुभएछ। माता स्वस्थानीको पूजा गर्ने क्रममा धेरै निष्ठा, व्रत, अब के के सामान चाहिन्छ भनेर पौष शुक्ल पूर्णिमादेखि व्रत आरम्भ गर्ने, त्यसै गरिकन नित्य स्नान गर्ने, हात गोडाको नङ काट्ने, मध्याह्नकालमा महादेवको पूजा गर्ने, अनि माघ शुक्ल पूर्णिमा आइसकेपछि स्वस्थानी देवीको, श्री महादेवको पूजा गर्ने। यसमा बेलीको फुल नभई नहुने, 108 रोटी, 108 अक्षता, 108 सबै कुरा सरसामग्री, पान, विभिन्न जात जातका फलफुलहरू, आरसीमा ओंकार लेख्ने, गङ्गाजलले स्नान गराउने, अनि श्रीखण्ड, रक्तचन्दन, नैवेद्य, कस्तुरी, भेटीहरू चढाउने, षोडशोपचारले पूजा गर्ने। खास गरी चाहिँ त्यहाँ जात जातका फलफुलहरू तयार गर्ने, धूप, बत्ती, नैवेद्यहरू, पञ्चोपचारको साथसाथमा श्रीखण्ड, वस्त्र, कपडा, आभूषण, ऐनाहरू भए, श्रृङ्गारिक सामग्रीहरू भए, सौभाग्यका सामग्रीहरू भए, षोडशोपचारले श्री स्वस्थानी माताको पूजा गर्नु। यतापट्टि आएर नारदले अथवा भनौँ श्री विष्णुले पनि स्वयं यसरी भनिसकेपछि माता पार्वतीले भनौँ विवाहको क्रमभन्दा पहिले नै स्वस्थानी मातालाई आराधना गर्नुभएछ। अष्टदलमा मातृका स्थापना गरेर त्यसका वरिपरि 8 पात कमल भएको, पातैपछि 8-8वटा मातृकाहरूको स्थापना, त्यसको माझमा स्वस्थानीको स्थापना, 4 हात 3 आँखा भएकी स्वस्थानीको वरद मुद्राको चाहिँ नि उपासना, यसरी चाहिँ ध्यान गरिएकी, देवदेवीहरूले पनि ध्यान गरिएकी स्वस्थानी माताको पूर्ण पूजा पूर्ण निष्ठाका साथ के गर्नुभएछ त माता पार्वतीले यसरी चाहिँ नि पूजा वन्दना गर्नुभएछ। स्वयं विष्णुले पनि आएर सिकाउनु भएछ। यहाँ स्वयं विष्णुलाई पनि त थियो नि त, किन भन्दाखेरि अघिल्लो प्रसङ्गमा श्री विष्णुकै कारणबाट दक्ष प्रजापति भनौँ वीरणीबाट जन्मिएकी सतीदेवीको बिहेको प्रसङ्गमा जब श्री विष्णुलाई कन्यादान दिने बेलामा जोगीको रूपमा जब बाहिर शिवजी आउनुभएको थियो, कन्यादानको बेलामा आफैसँग आएर चाहिँ नि बस्नलाई भन्नुभएको थियो र आफूले कन्यादान लिने क्रममा सङ्कल्प पढ्ने क्रममा दक्ष र वीरणीको हातबाट स्वयं सतीदेवीको हात चाहिँ सङ्कल्प गराएर श्री शिवलाई दिइएको अवस्था थियो नि त। पहिले अघिल्लो जन्ममा पनि श्री विष्णुबाटै सहयोग भएको थियो सती र शिवको बिहेको प्रसङ्गमा। अब पहिले पनि अब यस्तो भएको थियो, त्यो क्रमलाई पनि सम्झने त कुरो भइहाल्यो। अब यस जन्ममा पनि श्री विष्णुले पनि सहयोग गर्नुभयो र त्यहाँ स्वस्थानीको व्रत उपासना गर्नलाई श्री विष्णुले अराउनु भयो कि अनुरोध गर्नुभयो पार्वतीलाई, तपाईँले सम्पूर्णमा शिवलिङ्ग बनाएर सबै कुरा 108 108 सामग्री तयार गरेर मध्याह्नकालमा स्वस्थानीको शिवजीको पूजा गर्ने, त्यस क्रममा महादेव प्रसन्न हुनुहुन्छ, स्वस्थानी देवीको व्रत कृपा हुन्छ तपाईँलाई र तपाईँले चाहे अनुसारको वरदान शिवजीलाई, शिवजीसँगको बिहे तपाईँसँग सम्भव छ भनेर श्री विष्णुले पटक पटक यसरी अराउनु भएको अवस्था पनि थियो। त पूजा गर्दाखेरि निष्ठा अत्यन्त आवश्यकता छ। जसरी पार्वतीले बचपनदेखि नै मेरा पति शिवजी नै पाऊँ भनेर जब हर खेल्दाखेरि भनौँ, बस्दाखेरि, खाँदाखेरि, भजन गर्दाखेरि, भोजन गर्दाखेरि, हिँड्दाखेरि, डुल्दाखेरि, इभन यद्यपि चाहिँ नि सुतेको बखतमा सम्पूर्ण तन मन शिवजीमै लगाउनुहुन्थ्यो पार्वतीले। केटाकेटी उमेरदेखि नै जे कुरा हामी अभ्यस्त हुन्छौँ, बालबालिकाहरूलाई पनि जे कुरामा अभ्यस्त गराउँछौँ त्यही नै ठुलो भएपछि लागू हुन्छ। यसको कथाको प्रसङ्ग यो पनि हो एउटा कुरा। अर्को कुरा, छोरीलाई पति छान्ने अधिकार छोरीलाई नै हुन्छ। बाबुआमाले श्रद्धाका साथ त्यो वातावरण त तयार गरिदिन्छन् नै। अब यहाँ जानकारी नभएर श्री विष्णुलाई बिहे गर्ने प्रसङ्ग हिमालय पर्वतले राखे, तयार त गरे, तर के हो भने बचपनदेखि नै उनको चाहना चाहिँ, पार्वतीको चाहना शिवजीकैसँग थियो। जो जोडी हिजो छुट्टिएको अवस्थामा आज जोडिन लागेको अवस्था थियो धेरै वर्षपछि। त सतीदेवी अर्थात् सतीदेवीको अर्को रूप माता पार्वतीले पार्वतीको जन्मको क्रममा ज्योतिषहरूले जे बताएका थिए हिमालय पर्वतलाई कि यिनी ठुली भएपछि अत्यन्त चाहिँ यिनको चाहिँ के त भन्दाखेरि असुरहरूलाई पनि आफ्नो नियन्त्रणमा राख्ने शक्ति हुन्छ यिनलाई। यिनी संसारकी नै पूजनीय हुन्छन्, वन्दनीय हुन्छन्। सामान्य महिला, सामान्य स्त्री यिनी होइनन्। यिनको पूर्ण रक्षा गर्नु भनेर भनिएको अवस्था अब यो पनि सम्झना भयो हिमालय पर्वतलाई कि अब छोरी यति बेला बिहेको प्रसङ्गमा आफ्नो घरमा नहुँदा छोरीलाई खोज्ने क्रममा चाहिँ नि साथीहरूले कतै लगेर पूजा गराइएको, सत्सङ्ग गराइएको, शिवजी भनौँ स्वामी पाउनको लागि कुनै निष्ठा व्रत भागेर कुनै अन्त नगएको, कुनै एउटा नराम्रो कुसङ्गत नभएको, तर पूजामै तल्लीनता भएको यस्तो अवस्था थाहा भइसकेपछि अब अगाडिको बिहेको प्रसङ्ग आउने क्रम रहन्छ। पौष शुक्ल पूर्णिमादेखि माता स्वस्थानीले व्रत अर्थात् भनौँ माता पार्वतीले स्वस्थानीको व्रत उपासना गरेको यो कथा प्रसङ्ग द्वादश अध्याय अर्थात् भनौँ 12औं अध्यायमा आजलाई पूर्ण पात्र गरौँ। माता स्वस्थानी देवीले, परम्बा भगवतीले तपाईँ हाम्रो जीवनलाई सुन्दर, शान्त र अत्यन्त मनोरम भक्तियुक्त बनाउन्। हामी आजलाई यही कामना गर्दै कार्यक्रमबाट बिदा पाऊँ। ओम पूर्णमदः पूर्णमिदं पूर्णात् पूर्णमुदच्यते पूर्णस्य पूर्णमादाय पूर्णमेवावशिष्यते। हरि ओम तत्सत् श्री माधव नारायणार्पणमस्तु। नारायण।
नमस्तस्यै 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 नमो नमः।
ॐ उपनयतु मङ्गलं व सकल जगन्मङ्गलालय श्रीमान् दिनकर किरण निबोधित नव नलिन दल निवेक्षणः कृष्णः। काले वर्षतु पर्जन्य पृथिवी शस्यशालिनी देशोऽयं क्षोभरहितो ब्राह्मणः सन्तु निर्भयाः। अपुत्राः पुत्रिणः सन्तु पुत्रिणः सन्तु पौत्रिणः निर्धनाः सदनाः सन्तु जीवन्तु शरदां शतम्। तत्रैव गङ्गा यमुना च तत्र गोदावरी सिन्धु सरस्वती च तीर्थानि सर्वाणि वसन्ति तत्र यत्राच्युतोद्धार कथा प्रसङ्ग। या कुन्देन्दु तुषारहारधवला या शुभ्रवस्त्रावृता या वीणावरदण्डमण्डितकरा या श्वेतपद्मासना या ब्रह्माच्युतशङ्कर प्रभृतिभिर्देवैः सदा वन्दिता सा मां पातु सरस्वती भगवती निशेषजाड्यापहा। कायेन वाचा मनसेन्द्रियैर्वा बुद्ध्यात्मना वानुसृते स्वभावात् करोमि यद्यत् सकलं परस्मै नारायणायेति समर्पये तद्। अनन्यचेतसा भक्त्या श्रुतं यस्य कथामृतं समर्पयामि तत्सर्वं स्वस्थानीं परमेश्वरीं।
ध्यान पुष्पाञ्जलिं समर्पयामि। श्री स्वस्थानी परमेश्वर्यै नमः। बोलो स्वस्थानी माताको।
या देवी सर्वभूतेषु विष्णुमायेति शब्दिता। नमस्तस्यै नमस्तस्यै नमस्तस्यै।